हे भगवान, कसैलाई केही नहोस्, म यही कामना गर्छु, यही प्रार्थना गर्दछु। यो भिडियो व्यापक सेयर गरिदिनु होला। तिब्बतबाट आएको अहिले हिम पहिरोको कारणले रसुवा, धादिङ, नुवाकोट, चितवन आसपास यो सबै नदी आसपासमा डरलाग्दो अवस्था सिर्जना भएको छ। नदी आसपासमा बसोबास गर्नुहुने सबैलाई पर गएर बसिदिन आग्रह गर्छु। गइहाल्नु होला, पर गएर बसिहाल्नु होला, केही नहुन्न, मलाई के हुन्छ र भनेर नबस्न आग्रह गर्छु। भोलि आज जीवन जाला, कामना गर्छु कसैलाई दुखद घटना नघटोस्, कोही परिवारलाई हामीले गुमाउन नपरोस्। ठुलो हिम पहिरो आएको छ, ठुलो हिम पहिरो, सायद यो हिम पहिरोले ठुलो असर पार्नेवाला छ। रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन जिल्ला हुँदै बग्ने नदीको आसपासमा बसोबास गर्ने सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू धेरै पर गएर बसिदिन आग्रह गर्छु। आशा गरौँ केही नहोस्। यो भिडियो व्यापक सेयर गरिदिनु होला, सबैसम्म प्रवाह गरिदिनु होला, सबैले सेयर गरिदिन आग्रह गर्छु। ठुलो हिम पहिरो आएको छ, सायद हामीले नसोचेको हिम पहिरो आएको छ। यसले के हुने हो थाहा छैन। बेलैमा सचेत सजग भौँ, नदीको आसपासमा बस्दै नबसौँ, पर पर गएर बसिहाल्न आग्रह गर्छु। व्यापक सेयर गरिदिनु होला। नमस्कार।
आमामामामा, त्रिशुली नदी यो पुलै बगाउँछ अब। इतिहासकै सबैभन्दा ठुलो रसुवा यो चीनतर्फबाट ल पुल बगायो बगायो बगायो, लैगयो लैगयो, ल पुलै लैगयो। हे भगवान, बजार पनि लग्यो, पुल पनि लग्यो। मान्छेलाई के नभइदियोस् भनेको, मान्छे कति हराउनु भयो होला। यत्रो बाढी, यत्रो वितण्डा सबै नेपालमा हुने, सबै सुरक्षित।
ओए माथि! ओए। ओए, रोडमा पुग्यो यार माथि यार। ओए, छिटो भाग है। त्यो बन्द नभएको न बुझि उनीहरू। ओए, मिसिनै लगिदियो यार। ओए, पाइप सब भत्क्यो यार। ओए, त्यो माथिको बाटोमा पुग्यो। ओए। मिसिने नि हामी। ओए, पोलेर गयो।